यो दृश्य हो राजधानीको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको। राजधानी अति व्यस्त र बिरामी घुइँचो लाग्ने यो अस्पतालमा ढल निकास व्यवस्थित नहुँदा सामान्य पानी पर्दा समेत जलमग्न हुने गर्दछ। अस्पतालको यो दुर्दशाका कारण उपचारका लागि पुग्ने बिरामीहरूदेखि अस्पतालका कर्मचारी समेत सास्ती भोग्न बाध्य छन्।
यस्तो बच्चा त्यहाँबाट कसरी छिरेर जान्छ?
अस्पताल जस्तो संवेदनशील स्थानमा समेत ढल व्यवस्थित नभएर जलमग्न हुँदा प्रशासनले कुनै पहल गरेको देखिँदैन। अस्पताल परिसर दिनहुँ जसो जलमग्न हुँदा बिरामी तथा सर्वसाधारणलाई आवत जावत गर्न समेत कठिन हुने गरेको छ।
पुरै पानीहरू यस्तो गरेर यस्तो भइरहेछ होइन, अनि बच्चाहरू यस्तो यस्तो बच्चा लिएर अब हिँड्न परेछ, यस्तोमा कसरी जाने?
त्यहाँ ढलको पानी पनि फुटेको छ। हामी 10 मिनट यति 10 मिनट पानी पर्दाखेरि यस्तो पुरै पानी पानी भएर हिँड्ने ठाउँ पनि भएको छैन।
अस्पतालका कर्मचारी समेत अस्पतालको यो दुर्दशाप्रति प्रशासनसँग आक्रोशित छन्। तर उनीहरू प्रशासन र उच्च तहका कर्मचारीको खप्की खाने डरले खुलेर बोल्न भने चाहँदैनन्। अस्पताल जस्तो संवेदनशील स्थानमा वर्षायामको पानी जाने ढलको उचित व्यवस्थापन नगर्नुले प्रशासनको गैरजिम्मेवारीपनको पुष्टि गर्दछ।